एउटा महत्त्वपूर्ण खुसीको दिन हो। आज विगतलाई यदि हामी 13 वर्ष अगाडि सम्झेर हेर्ने हो भने यो हाम्रो लागि एउटा आकाशको तारा नै हो। हामीहरू जुन बेला यो महासङ्घ स्थापना हुँदै थियो, 23वटा जिल्ला 26वटा संस्थाबाट स्थापना भएको महासङ्घको आज 61वटा जिल्लामा हामीहरू विस्तार हुँदै गर्दा यो संस्था बनाउनुपर्छ र चाहिन्छ भनेर हामीहरूलाई त्यसको अगुवाई गर्ने, नेतृत्व गर्ने सबैभन्दा यो कार्यक्रमको र यो उपलब्धिको पहिलो श्रेय हाम्रा संस्थापक अध्यक्ष आदरणीय सुवर्ण केशरी चित्रकारज्यूलाई जान्छ। बौद्धिक अपाङ्गता भएका व्यक्तिका अभिभावकहरूले बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकारको लागि स्थापना भएको संस्था।
उहाँहरूको सिप अनुसारको क्षमताको तालिमहरू प्रदान गरेको खण्डमा चाहिँ उहाँहरूले एकदम निर्धक्कसँग आत्मनिर्भर भएर रोजगारी गरेर जुन रोजगारीको एउटा अधिकार छ त्यो अधिकार चाहिँ आफूले उपभोग गरेर काम गरेर उहाँहरूले समाजलाई, समुदायलाई र आफ्नो घर परिवारलाई पनि टेवा पुर्याइरहनु भएको अहिले हामी यहाँ भिडियो पनि प्रस्तुतिकरण।
र व्यक्ति सुहाउँदो प्रवृत्तिको विकास गर्नुपर्छ भन्ने जुन म्यासेज दिन सफल हुनुभएको छ छोटो समयमा यस्तो महत्त्वपूर्ण कार्यको लागि म बौद्धिक अपाङ्गता अभिभावक महासङ्घलाई राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको तर्फबाट हार्दिक बधाई र आगामी दिनमा अझै थप सफलताको शिखर चुम्न सफल हुनुहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। बौद्धिक अपाङ्गता अभिभावक महासङ्घ र राष्ट्रिय अपाङ्ग महासङ्घ सँगसँगै मिलेर थुप्रै कामहरू गर्दै आउनुभएको छ, गर्दै आइरहेका पनि छौँ र अझ भर्खर अलि तीव्र खालको नदेखिने खालको अपाङ्गताको लागि भर्खर अभियान सुरु भएको छ। बौद्धिक अपाङ्गताको सन्दर्भमा, अटिजम भएका व्यक्तिहरूको सन्दर्भमा, अन्य व्यक्तिहरूको सन्दर्भमा भर्खर क्याम्पेन सुरु भएको छ। यसलाई अझ हामीले अग्रजहरूको, सामाजिक व्यक्तित्वहरूको, नागरिक समाजका अगुवाहरूको, त्यस्तै गरेर व्यावसायिक र उद्यमशीलताको क्षेत्रमा क्रियाशील व्यक्तित्वहरूको सहकार्यमा त्यो अधिकार स्थापित गर्नुपर्ने कुरा हामीमाझ अझै चुनौती छ र त्यसलाई हामीले अगाडि बढाउँदै लैजानुपर्छ।
यति राम्रो कार्यक्रम, एकदम अदृश्य रूपमा रहेको जुन क्षमता छ, त्यो अदृश्य रूपमा रहेको क्षमता र प्रतिभालाई उहाँले एउटा चाहिँ उजागर गर्ने खोतल्नुभयो। जसरी किसानले माटो खोतलेर खोसेर अन्न उत्पादन गर्छ, त्यसै गरी उहाँले एउटा बौद्धिकता, जुन बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूमा के खुबी छ, के क्षमता छ, त्यो उहाँहरूले अगाडि ल्याइदिनु भयो र रोजगारदाताहरूले जुन प्रकारले चाहिँ उहाँलाई रोजगारी समेत दिने प्रतिबद्धतासहित यो अभियानमा यो उहाँहरू सहभागी हुनुभयो। त्यसको लागि म एकदमै यो यति धेरै राम्रो काम हो कि, यति राम्रो काम हो कि म हजार पटक सलाम गर्न चाहन्छु उहाँहरूलाई। हामीले समावेशिताको कुरा गरिरहेको खालि जातीय समावेशिता मात्रै होइन, र हामीले समावेशिताको कुरा गरेको जो समाजमा विभेद छ, जान्ने र नजान्नेको बिचमा, हिमालमा बस्ने र तराईमा बस्ने, पहाडमा बस्ने र मधेसमा बस्नेहरूको बिचमा जान्ने र नजान्ने, होचो र अग्लो, महिला र पुरुष भएको आधारमा, जातको आधारमा, सम्पन्नता र विपन्नता भएको आधारमा जो विभेद गरेको छ, चाहे त्यो सांस्कृतिक रूपमा होस्, चाहे आर्थिक रूपमा होस्, हरेक हिसाबले उहाँलाई जुन अवसरका ढोकाहरू बन्द गरेर एकतर्फी मात्रै खुल्ला गरिएको छ, ती सबै ढोकाहरू बन्द गरी के अरे खुल्ला गरिनुपर्छ र सबैलाई माथि ल्याउनुपर्छ। आर्थिक हिसाबमा, शैक्षिक हिसाबमा, अवसरको हिसाबमा, हरेक हिसाबमा उहाँलाई अगाडि बढाउनु पर्छ। अनि मात्रै हाम्रो समावेशिताको कार्यान्वयन हुनेछ र त्यो वर्ग, त्यो समुदाय माथि आउनेछ र उहाँहरूको प्रतिभा, उहाँहरूको क्षमताले बल्ल यो समाजमा प्रस्फुटित हुने वातावरण पाउनेछ। र हामी यहाँ नजिकैको एउटा बेकरी क्याफेलाई पनि हामी लिन सक्छौँ। उहाँहरूसँग के छैन, बोल्न सक्नुहुन्न होला, बिस्तारै बोल्नुहुन्छ होला, तर एकदमै मै हुँ भन्ने मान्छेसँग भन्दा बढी विवेक र ज्ञान उहाँहरूमा छ। यो मैले पनि नजिकबाट देखेको छु। किन उहाँहरू मान्छे हो नि, मान्छे हो नि, मान्छे मान्छे बिचको जुन विभेद छ आज समाजमा, त्यो त्यो विभेद सधैँका निम्ति समाप्त नभएसम्म हामीले भनेको, हामीले चाहेको संविधानमा असाध्यै मिठा शब्दले लेखिएका जुन अक्षरहरू छ, शब्दमा लेखिएका जुन समावेशीकरण छ, कहाँनिर चाहिँ तपाईँ कमजोरी त्यहाँ देख्नुहुन्छ। यो जति पढे पनि अत्यन्त मिठो लाग्छ, तर व्यवहारमा हामीले अझै यसलाई देखिरहेका छैनौँ। त्यसलाई हामीले व्यवहारमा उतार्नको निम्ति हामी सबैजना उठ्नै पर्छ र हामीले आवाज उठाउनै पर्छ, तर विद्रोहको पाराले होइन, सकारात्मक रूपले संविधान ऐन सन्धि अभिसन्धिहरूमा हस्ताक्षर गरेका जुन शब्दहरू छन्, लाइनहरू छन्, ती सबैलाई कार्यान्वयन गर्नुपर्छ। यो आजको आवश्यकता हो। यो देशलाई हामी पूर्ण लोकतन्त्रलाई स्थापित गर्न चाहन्छौँ र जनता, सम्पूर्ण जनताको भावनालाई यदि समेट्न सकेन भने संविधान संविधान हुँदैन, फेरि त्यो संविधान संशोधन गर्नुपर्ने हुन्छ। देश भनेको बस चार किल्लाले घेरेको माटो मात्रै होइन। देश भनेको यहाँको संस्कृति, समाज, यहाँका सबै खालका वर्ग, समुदाय र विभिन्न खालका जुन हामी जहाँ यहाँ बसिरहेका छौँ, यो मेरो देश हो, यो मेरो संविधान हो भनेर हामीले भनिरहेका छौँ। सबैले त्यो संविधानलाई अनुसरण गर्ने हो, यो देश मेरो हो, यो सरकार मेरो हो, यो नेता मेरो हो, यो समाज मेरो हो भनेर भन्ने अनुभूति हामीले दिन सक्नुपर्छ। जुन बौद्धिक अपाङ्गता भएको जुन एउटा चाहिँ संस्थाले आज यो एकदमै राम्रो काम गरे। मैले त्यो महाभेलामा यसो पुगेर म आएँ, त्यो महाभेलाभन्दा यो साह्रै सुन्दर यो कार्यक्रम हो भन्ने मलाई लागिरहेको छ। त्यसले गर्दाखेरि हामीले हाम्रो सबैको प्रयासले मात्र हामीले त्यसलाई विपनामा बदल्न सक्छौँ, हाम्रो जीवनलाई सार्थक जीवन हामीले बनाउन सक्छौँ। त्यसैले भनिन्छ नि, त्यो तोरीमा पनि त्यो तिलमा पनि तेल हुन्छ अरे के।
आज मलाई धेरै खुसी लागेको छ। हामीले जुन सपना पहिलेदेखि नै यस्तो सपना देखिरहेको थियो कि हाम्रो बच्चाहरूलाई पनि के गर्न सकिन्छ सिकाएको, उनीहरू पनि एउटा नि गुण हुन्छ भनेर हामी भनेको यो खोलिरहेको अन्तर्गत आज यहाँसम्म पुग्दाखेरि मलाई त धेरै खुसी लागेको छ। जसले रोजगार दिनुभयो उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यसै गरी AMPM organic cafe Kaski पोखराबाट धनुषलाई रोजगारी दिनुभएको छ। यसै गरी हरिकृष्ण श्रेष्ठ, होटल डल्फिन बेली म्याग्दी, कृपया अगाडि आइदिनु।
रोजगारदाताहरूलाई सम्मान गर्ने कार्यक्रमको लागि म यहाँहरूलाई धेरै नै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हामीले बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको क्षमता विकासको लागि गरिएको प्रयास हामीहरू आज यहाँ आइपुग्दाखेरि हामीहरूसँग 10जना सम्मानित व्यक्तिहरूले हामीहरूलाई जे सोचेका थियौँ, तपाईँहरूले हाम्रो अझै तपाईँहरूले हामीलाई युटर्न गरिरहनु भएको छ र हामीलाई अझै तपाईँहरूले जिम्मेवारी थपिरहनु भएको छ कि हामीले गर्ने कुरा थुप्रै बाँकी छ। र तपाईँहरू सबैलाई हामीहरूको तपाईँहरूसँग पुग्दाखेरि हामीहरूले जति बिचमा चाहिँ हामीलाई अप्ठ्यारो अवरोध भएको थियो, तर त्योभन्दा 10 गुणा सजिलो तपाईँहरूले आज आफ्नो अनुभवहरू आदान प्रदान गर्दाखेरि गरिदिनु भयो। हामीहरूलाई यो कुराले अरू थप जिम्मेवारी बोध भएको छ र हामीले अझै थप काम गर्नुपर्छ भन्ने कुराको महसुस भएको छ। र यसको लागि हामीहरू अहिले यहाँ 10जना व्यक्तिहरूको हामीले फोटो त्यहाँ प्रदर्शनी गऱ्यौँ, 10जना व्यक्तिहरूको फोटो राख्यौँ, तर हामीसँग जोडिने 17जना हुनुहुन्थ्यो। कतिपय हामीले बिचमै छोड्नु पनि पर्यो, विविध कारणहरू छन्। त्यस पछाडिका कुनै बेलामा हाम्रो यो लागि यो पनि हाम्रो लागि सिकाइ हो। यो अलिकति म यसको अगाडि यो कसरी सम्भव भयो भन्ने कुराको म संक्षिप्तमा केही कुरा राख्ने अनुमति चाहन्छु। हामीहरूको यो सपनाको कुरा त अघि संस्थापक अध्यक्षज्यूले भन्नुभयो, तर हामीले यो काम सुरु गर्दै गर्दा पनि हामीहरू जस्तै अभिभावकहरू नै पठाउन तयार हामीहरू थिएनौँ, किनभने हाम्रो लागि आफैमा हामी आफूले आफूले नयाँ परीक्षण गरिरहेका थियौँ, आफूले आफ्नै परीक्षा लिइरहेका थियौँ। त्यस कारणले कुनै नयाँ कुरा थिएन। र अहिले यो परीक्षाले हामीहरूलाई 10जना जुन हामीसँग 10जना निकायहरू, त्यहाँ व्यक्ति मात्र नभइकन संस्था निकायहरू हुनुहुन्छ, तपाईँहरूको साथले तपाईँहरूले खालि यो अभियानलाई बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई तथा यो महासङ्घलाई र तपाईँहरूको संस्थालाई मात्र होइन, तपाईँहरूले नेपालको शिर उच्च राखिरहनु भएको छ। यो कसरी भन्नुहुन्छ भने हामीहरूले जो मोडल 3-4वटा अभ्यासहरू गऱ्यौँ, यो 4वटा अहिले हामीले सफल भएको हाम्रा 3टा मोडलबाट हामीले काम गरेका छौँ। त्यो मोडलको बारेमा तल राखिएको थियो र तपाईँहरूको मोडल चाहियो भनेर हामीले आज युरोप र त्यसपछि अफ्रिकाका देशहरूले मागिरहनु भएको छ। सम्भवतः यिनै तपाईँहरू मध्येबाट त्यहाँ सेयरिङ गर्न जानुपर्ने पनि हुनसक्छ, थाहा छैन, किनभने यो हाम्रो लागि मात्रै होइन, युरोपको लागि पनि सिकाइ भइरहेको छ। उहाँहरूले 100 वर्ष अगाडि गरेको कुराहरू यो 2-3 वर्षको अवधिमा र अझै साँच्चै भन्दाखेरि 1-1.5 वर्षको अवधिमा चाहिँ यो अन्तिम सफलता हात लागेको हो। र यो अभ्यास आफैमा केही चुनौतीपूर्ण भए तापनि तपाईँहरू हामीहरू अभिभावकभन्दा 10वटा संस्थाका जो मान्य यहाँ चाहिँ सम्मानित व्यक्ति तथा संस्थाहरू हुनुहुन्छ, तपाईँहरू हामीभन्दा अगाडि यो मानेमा हुनुहुन्छ। सम्भवतः यो मञ्चमा म एउटा अभिभावक हो, हामी यहाँ सबै अभिभावकहरू अथवा अपाङ्गता भएका व्यक्तिहरू छौँ। हामीलाई आफैलाई चोट लागेर मात्रै हामीहरू यहाँ आयौँ, तर तपाईँहरूलाई अर्कालाई चोट लाग्दा पनि तपाईँहरू आज यहाँ आइपुग्नु भएको छ। यस मानेमा तपाईँहरू अझै अगाडि छ, अझै तपाईँहरूको त्यो स्थान एकदम उच्च छ र तपाईँहरूप्रति हामीहरूले गर्व गर्नुपर्छ। त्यस मानेमा तपाईँहरू हामीभन्दा अगाडि हुनुहुन्छ। हामीलाई ठेस लागेर आइपुगेका हौँ यहाँनिर।